सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि हजुरहरूमाझ एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। निषेधाज्ञा खुकुलो भएसँगै नेपाली शेयर बजारमा लगातार आइपिओहरू निष्कासन हुने क्रम चलिरहेको छ यति बेला, जुन आम लगानीकर्ताहरूका लागि सुखद पक्ष हो। यही क्रममा फेरि एक अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने पक्का भएको छ। आजको भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई चाहिँ सोही कम्पनीको विषयमा जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, असार महिनामा मात्रै तीनवटा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरिसकेका छन्। जीवन विकास लघुवित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गरी असार 23 गते नै आइपिओ बाँडफाँड गरिसकेको छ। त्यस्तै मनकामना स्मार्ट लघुवित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गरिसकेको छ। अब अर्को साता चाहिँ बाँडफाँड हुने कुरा रहेको छ भने युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि आज असार 24 गतेदेखि असार 28 गतेसम्मका लागि आइपिओ बिक्री खुला गरिसकेको छ। त्यस्तै तेह्रथुम हाइड्रो पावर कम्पनी लिमिटेडले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। अब केही दिनपछि चाहिँ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड पश्चात आम सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ भने त्यस्तै नेपालमा दोस्रो चरणको लकडाउन सुरुवात हुनुअघि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरेको मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले लकडाउनका कारण बीचमै बिक्री बन्द गरेको थियो भने अब यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले पनि पुनः पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि स्थगित गरिएको आइपिओ निष्कासन गरी दोस्रो चरणमा चाहिँ तपाईँ हामी आम सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। यही क्रममा फेरि एक अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने पक्का भएको छ। साथीहरू, हाइड्रो पावर समूहमा पर्ने उक्त कम्पनीको नाम मैलुङखोला जलविद्युत कम्पनी लिमिटेड हो भने यस कम्पनीले मिति 2074 असोज 20 गते नै नेपाल धितोपत्र बोर्डमा 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 कित्ता निष्कासन अनुमतिका लागि आवेदन दिएको यस कम्पनीले हिजो मात्रै असार 23 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 कित्ता आइपिओ निष्कासन गर्नेछ। अब यस कम्पनीले निष्कासन गरेको कित्ता सङ्ख्या एकदमै न्यून रहेको छ। साथीहरू, यसमा पनि 10 कित्ताका लागि आवेदन दिँदा उपयुक्त होला। सम्भवतः यस कम्पनीले अब केही दिनमा आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने देखिएको छ। तसर्थ साथीहरू, यस कम्पनीका विषयमा कुनै थप अपडेट अर्थात् आइपिओ निष्कासन मिति सार्वजनिक भएमा हजुरहरूलाई यथाशीघ्र जानकारी गराउनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।